सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिकाले आफ्नो 18औं नगरसभा सम्पन्न गरेको छ। नगरपालिकाको कवर्ड हलमा मंगलबार भएको नगरसभाले यसअघि विनियोजन भएका बजेटहरू रकमान्तरण समेत गरेको छ। नगरसभाले आर्थिक वर्ष 2082-83 को लागि हालसम्म नगरपालिकाबाट भएका निर्णयहरू सर्वसम्मत अनुमोदन गर्नुका साथै हालसम्म भएको आम्दानी खर्चलाई समेत अनुमोदन गरेको छ।
ज्यूहरू लगायत सम्पूर्ण बारबिसे नगरपालिकाको गरिमय 18औं नगरसभा हिउँदे अधिवेशनमा हार्दिक स्वागत गर्दछु। उपप्रमुख मन्जु तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत गणेश नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नगरसभा सम्पन्न गर्न भेला भएका छौँ। लोकतान्त्रिक शासन प्रणालीको आधार नै पारदर्शिता, जवाबदेहिता, जनसहभागिता हो। स्थानीय सरकारको भूमिकालाई सशक्त बनाउन र आगामी वर्षका योजना, नीतिगत निर्णय तथा प्राथमिकताहरूलाई स्पष्ट बनाउँदै अग्रसर गराउने अवसर आजको सभाले प्रदान गर्नेछ भन्ने मेरो विश्वास छ। गत वर्ष नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, पूर्वाधार, खानेपानी, सामाजिक सुरक्षा, दिगो विकास योजना तथा विपद व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू अघि बढाएको छ। केही कार्यहरू सम्पन्न भएका छन्, केही कार्यहरू प्रक्रियामा छन्, केही कामहरू आगामी अवधिमा प्राथमिकताको रूपमा यथाशीघ्र अघि बढाइनेछ। यस प्रक्रियामा वडा तहदेखि नगर तहका जनप्रतिनिधि, कर्मचारी, नागरिक समाज तथा आम नागरिकको सुझाव, समर्थन र सहभागिताले महत्त्वपूर्ण योगदान पुर्याएको छ। नगर विकासको मूल आधार साझेदारी, समन्वय र सहकार्य हो। हामीले नगरलाई समृद्ध, सुरक्षित र व्यवस्थित नगर मैत्री बनाउन स्थानीय स्तरमै सम्भावना र स्रोतहरूलाई परिचालन गर्दै अघि बढ्न आवश्यक छ। नगरसभाबाट आउने सुझाव, आलोचना र मार्गनिर्देशनलाई हामीले नीति निर्माण तथा कार्यान्वयनमा प्राथमिकताको पूर्वक समावेश गर्नेछौँ भन्दै नगरसभामा उपस्थित सबै महानुभावहरूमा पुनः धन्यवाद व्यक्त गर्दै सक्रिय सहभागिता, रचनात्मक सुझाव तथा सहकार्यको अपेक्षा गर्दछौँ। अन्त्यमा समृद्ध नागरिक, समुन्नत बारबिसे नगरपालिका भन्ने साझा लक्ष्यतर्फ उन्मुख हुँदै आजको नगरसभा सफल, सभ्य र परिणाममुखी होस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त म सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस 18औं नगरसभा सफल पार्न पाल्नुहुने सम्पूर्ण नगर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित महानुभावज्यूहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई यो 18औं नगरसभा सफल पार्न पाल्नु भएकोमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। बारबिसे नगरपालिकाले विनियोजन गरेका बजेटहरूको अनुगमन तीव्र गतिमा भइरहेको छ, चुस्त र दुरुस्त छ। किनकि जुनसुकै क्षेत्रमा पनि लगानी हामीले बजेट विनियोजन गरेर यो लगभग लगभग अन्तिम अन्तिम चरणमा पुग्नुपर्ने थियो। केही कुराहरूले हाम्रो प्राविधिक त्रुटिका कारणले गर्दा पनि केही कुराहरू बाँकी नै छ। जति पनि योजना सम्झौता भएर अगाडि बढिसकेको छ, सम्पूर्ण योजनाहरू अनुगमन भइसकेको छ र बाँकी योजनाहरू सम्झौताको क्रममा छ र सम्झौता गरेर यो निर्माण कार्य सम्पन्न भइसकेपछि अनुगमन हुने पनि छ। र बारबिसे नगरपालिकाको अनुगमन समितिमा हामी 3 जना सदस्यहरू छौँ। बारबिसे नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू र मेरो संयोजकमा 3 जना सदस्यहरू छ। हामीले जुनसुकै योजनाहरूको सम्पन्न भए पश्चात हामीले हाम्रो अनुगमन टिमले प्राविधिक टोलीसहित गएर अनुगमन गरेर चाहिँ सम्पन्न गर्ने गरेका छौँ। यो अवगत गराउन चाहन्छु कि जुनसुकै क्षेत्रमा छुट्याएका बजेटको चाहिँ चुस्त र दुरुस्तसँग चाहिँ हामीले अनुगमन गरेको छ। न्यायिक समितिको कुरा गर्न पर्दा जति पनि न्यायिक समितिमा परेका उजुरीहरूको हामीले दुवै पक्षलाई चाहिँ बोलाएर दुवै पक्षलाई राखेर दुवै पक्षको जित हुने गरी हामीले मेलमिलाप मार्फत अगाडि बढाइरहेको छ। अहिलेसम्म गर्दै आएको पनि त्यही हो र भोलि पनि गर्ने कार्य त्यो नै छ। न्यायिक समितिको भोलिका दिनमा बाँकी रहेको उजुरीहरू छलफलको क्रममा छ, त्यो पनि छलफल छिट्टै नै हुने पनि जानकारी गराउँदै यो नगरसभा सम्पन्न हुन गइरहेको छ। यो 18औं नगरसभा सम्पन्नको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो नगरसभा सम्पन्न गर्न पाउनुहुने सम्पूर्ण मेरा नगर सदस्यज्यूहरूलाई पनि हार्दिक स्वागतसहित हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो बारबिसे नगरपालिकाको कार्यपालिकाको टिमले अगाडि बढाएका आजसम्मका कार्यक्रमहरू यो चाहिँ निरन्तर बढिरहेको छ, भोलिका दिनमा पनि निरन्तर बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दै धेरै लामो समय नलिकन मैले आफ्नो यो मन्तव्यलाई छोट्याउने क्रम जारी राख्न चाहन्छु। किनकि बारबिसे नगरपालिका वडा नम्बर 7 स्थित चाहिँ हाम्रो विद्यालयमा चाहिँ कार्यक्रम हुन गइरहेको छ, वार्षिक उत्सव कार्यक्रम छ। त्यो कार्यक्रममा पनि हामीले समय दिनुपर्नेछ। प्रमुखज्यू र म आफू लगायत हाम्रा कार्यपालिका टिम त्यहाँ कार्यक्रममा उपस्थित हुनुपर्नेछ। त्यस कारणले लामो समय नलिकन।
अध्यक्ष यसै स्थानीय सरकारका प्रवक्ता विमल प्रसाद पौडेलज्यू, 1 नम्बरदेखि 6 नम्बर 9 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वडाका नगरपालिका सदस्यज्यूहरू, विभिन्न शाखाका प्रमुखज्यूहरू, सञ्चारकर्मी साथीहरू, सम्पूर्ण उपस्थित बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमीहरूमा म बारबिसे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई नमस्कार टहराउँछु। सही नमस्कार। आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, तीन तहको सरकार छ। यो तीन तहको सरकारमा स्थानीय सरकार प्रत्यक्ष जनतासँग, किसानसँग, मजदुरसँग, विभिन्न जात जातिसँग, धर्मसँग यो एकदम नजिकसँग यो स्थानीय सरकारमा विभिन्न शाखामा, विभिन्न वडामा, विभिन्न कार्यालयमा यहाँ विभिन्न अशक्त व्यक्तिहरू पनि सहजै आउन सक्ने र स्थानीय सरकारलाई भेट्न सक्ने, यसको लाभ पाउन सक्ने र सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आएको महसुस गर्न पाउने साँच्चै नै यो स्थानीय सरकार हो। तपाईँहरू सबैलाई थाहा छ, आज सङ्घीय सरकार र प्रदेश सरकार पत्र पत्रिका र टेलिभिजनमा देखेर चित्त बुझाउनुपर्छ, हेरेर मन बुझाउनुपर्छ। त्यो कारणले गर्दा स्थानीय सरकारले गर्नुपर्ने सम्बोधन मैले पटक पटक भन्ने गरेको छु। यो सरकारले बाँसदेखि लिएर घाटसम्म बनाइरहेको छ र बनाउने पनि प्रतिबद्धता गरिरहेको छु। हामीले जनतालाई साथ दिनुपर्ने कुरामा हामीले सासदेखि लिएर लासम्म जनतामा साथ दिनुपर्ने कुरामा यो सरकार कहीँ पनि चुकेको छैन, जहिले पनि तपाईँहरूकै पक्षमा छ। यो सरकारको एउटै सोच छ, जहिले पनि जनताको पक्षमा काम होस्, छिटो छरितो होस्। जनताको पक्षमा काम गर्दै गर्दाखेरि हामीहरूले एकदमै सहजीकरणको हिसाबले यो बारबिसे नगरपालिकामा हिजो र आजमा कति अन्तर र कति विकास छ भन्ने कुरा मैले भनिरहने भन्दाखेरि पनि आज मेरा नगरवासी मातापिता, शिक्षाप्रेमी भाइ बहिनीहरू, सम्पूर्ण कर्मचारी लगायत यहाँ बसोबास गर्ने मेरा नगरवासीले यसको अनुभूति पाएकै छन् र बुझेकै छौँ भन्ने कुरा मलाई लागिरहेको छ। त्यो कारणले गर्दा जहिले पनि म यो नगरलाई सुन्दर नगरपालिका बनाउने, विकसित नगरपालिका बनाउने, सुरक्षित नगरपालिका पनि हामी एउटा मानव जात, मानिस, मानव एउटा सुरक्षित पनि हुनपर्छ भन्ने कुरामा मेरो एउटै जोड छ। यो नगरपालिकामा कुनै टुटफुटहरू होइन, हाम्रो कुनै उद्देश्यहरू छैन।
त्यो कारणले गर्दा यो नगरपालिकालाई सबै जोडेर तपाईँ हामी मिलेर एउटा नगरको मेयरले चाहेर, यहाँ वडा अध्यक्षले चाहेर, यहाँ उपप्रमुखले चाहेर मात्रै विकासको सम्भावना छैन। यहाँका बुद्धिजीवीहरू, शिक्षाप्रेमी साथीहरू, शिक्षकको विज्ञहरूले शिक्षा क्षेत्रमा हामीलाई जुन एउटा सल्लाह सुझाव दिनुहोस्, विकास निर्माणका कुराहरूमा एउटा बौद्धिक लेभलका मान्छेहरूले हामीलाई सरसल्लाह दिनुहोस्। जहिले पनि हामी जनताको पक्षमा काम गर्ने र गरिरहेका छौँ भन्ने कुराहरू पनि यी कुराहरू राख्दै मैले धेरै कुराहरू गरिनँ। आज संविधानमा उल्लेख भएका कुराहरू नगरपालिकामा हिउँदे सभा, बर्खे सभा हुनुपर्ने, कार्यपालिकाको मिटिङहरू महिना महिनामा हुनुपर्ने, मानिसका जनजीवनहरूको अवस्थाहरू के छ यो स्थानीय सरकारले सबै बुझ्नुपर्ने र हाम्रा जुन यो स्थानीय सरकारमा हुने वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यहरू जनतामा विकास गर्ने कुरामा लागिरहनुभएका छ। धेरै कुराहरू अझै छुटेका छन्। हामीले यसलाई अनुमोदन गर्ने कुरा, विकास गर्ने कुरा त हामी छँदैछौँ। त्यो कारणले गर्दा मैले केही कुराहरू तपाईँलाई भन्नै पर्दाखेरि जुन मध्य भोटेकोशीबाट 10 करोड पैसा नगर अस्पताललाई भनेर आएको थियो, हामीले 5 करोड पैसा यो नगर अस्पतालमा आएको छ। त्योबाट केही पैसा स्वास्थ्य मात्रै विकास होइन, एउटा भौतिक पनि विकास हो। यो नगरपालिका विपदले छेलमेल भएको, थिलथिल भएको अवस्थामा यहाँ सङ्कट पर्दाखेरि, विभिन्न बहु विपदहरू आउँदाखेरि यो नगरपालिकामा कोभिडको यो देशकै पहिलो महिला यही नगरपालिका वडा नम्बर 9 मा बितेको छ। यही जुरे पहिरोले भोटेकोशी 18 घन्टा थुनेको छ। विभिन्न बाढी पहिरोहरू, ठुला ठुला अरणी राजमार्गका पुलहरू बगाएको छ। यस्ता सङ्कटमा व्यवसाय गर्ने तातोपानी नाकामा उद्योग व्यवसाय गर्ने साथीहरूलाई सहजीकरणको लागि हामीले कुनै रात यहाँ बाटो बन्द भएन। हामी स्थानीय सरकारले सहजीकरण गऱ्यौँ। हामीलाई साथ दिने नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यू हुनुहुन्छ। यहाँ पुल बनाउने कुरादेखि लिएर यो नगरपालिकामा कालो पत्रे गर्ने कुरामा 38 करोड होस्, 49 करोड होस्, 42 करोड होस्, 24 करोड होस्, अहिले 24 करोडको टेन्डर भइरहेको छ। खागदलमा 38 करोडको काम भइरहेको छ। अहिले 30 करोडको कालिम्चोकको टेन्डर भइरहेको छ। विभिन्न योजनाहरूमा हाम्रा पूर्व मन्त्री नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूलाई हामी नगरवासीको तर्फबाट यो स्थानीय सरकारबाट उहाँलाई धन्यवाद दिनुपर्छ। ठुला ठुला विकास निर्माणका टेकाहरू, सहयोगहरू उहाँले पुर्याउनु भएको छ। हामीलाई त्यो भएर मदेउला सानो कामहरू गर्नलाई देउराली, चौतारी, भन्ज्याङ, चर्च, मन्दिरहरू बनाउनलाई स्थानीय सरकारलाई सहज भएका छ। ठुला ठुला योजना पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूले बजेट हालिदिनु भएको कारणले गर्दा, त्यो कारणले गर्दा जहिले पनि हामी जनताको हितमा वफादार भएर, इमान्दार भएर काम गर्नुपर्छ। जुन मध्य भोटेकोशीबाट आएको 5 करोड पैसा हामी नगरपालिकाले यसलाई जनताका विभिन्न समस्याहरू, विभिन्न बाटोहरू पहिरो जाने, विभिन्न वडातिर स्वास्थ्य चौकीहरूमा समस्या पर्ने कारणले गर्दा 1 करोड 42 लाख पैसा जुन हामीले बजेट त्यहाँनिर खर्च गरेका थियौँ, जुन हामीले स्रोत भर्ना गर्ने भनेर चाहिँ जुन खर्च भएको थियो, आज नगरपालिकामा विभिन्न बजेटहरू चाहिँ हामीले तानेर विभिन्न त्यसलाई चाहिँ संशोधन गरेर जुन हामीले चाहिँ आज जुन नगर यो भोटेकोशीको चाहिँ 1 करोड 42 लाख पैसा चाहिँ जुन स्रोत भर्ना पनि गरेको सम्पूर्ण मेरा नगरवासीहरूलाई मैले जानकारी गराउनुपर्छ। त्यो कारणले गर्दा विभिन्न राजनीतिक प्रतिशोध राखेर मानसिक तनाव दिएर जनतामा चुनावको मैदानमा उत्रिनको लागि कुनै मसला नभएर जनतामा आफूले प्रभाव गर्ने काम नगरेर विभिन्न राजनीतिको प्रतिशोधले गर्दाखेरि आज कर्मचारीहरूलाई आतङ्कित गरेर नै दिने, जनप्रतिनिधिहरूलाई मानसिक टेन्सन र तनाव दिने प्रविधिहरू लिएर अरू बिग्रेका गलेका सडेका हामी राम्रो भनेर जनतामा राजनीतिको मैदानमा चुनावमा आफ्नो विचार र सिद्धान्त दृष्टिकोण कुनै भिजन योजना नभएका व्यक्तिहरूले लालछना लगाएर विभिन्न नाटकबाजीहरू चलखेल गरिरहेका छन्। राजनीति रङ्गमोच होइन, धुर्मु सुन्दरीले नाचेको जस्तो होइन, केपी ओलीको जस्तो स्वर निकालेको जस्तो होइन। यो काम गर्न धेरै गाह्रो छ, यो पार गर्न धेरै गाह्रो छ, हामीलाई थाहा छ। जम्प गर्दाखेरि कति मिटर मैले पार गर्न सक्छु भनेर नापेर जम्प गर्न सक्ने मान्छे हामी, त्यो व्यवस्था त्यो एउटा अध्ययन गरेर आएको मान्छे हामी, नैतिक शिक्षा लिएर आएका मान्छे। तर जम्प गर्दाखेरि हामीले 3 मिटर मात्रै जम्प गर्न सक्छौँ भने मात्रै हामी जम्प गर्ने हो, तर 5 मिटर जम्प गर्दाखेरि हामी 3 मिटर जम्प गर्ने मान्छेले 5 मिटर जम्प गर्दाखेरि त्यो बिच्चामा परिन्छ। त्यो कुराले यो नगरपालिका कुनै टुटाउने र फुटाउने उद्देश्य छैन। हाम्रो विशुद्ध नगरपालिका, सुन्दर नगरपालिका, विकसित नगरपालिका बनाउने हो। सबैभन्दा मानवको स्वास्थ्य हो। हामी नगर अस्पताल सञ्चालनमा आइरहेको छ, अझ यसलाई सुधार गरिरहेका छौँ। हाम्रा प्रवक्ताज्यू लगायत अरू साथीहरू पनि यहाँनिर एमटिटिभी डाक्टर ल्याउनको लागि हामीले यहाँ हाकिम साहब यहीँ हुनुहुन्छ, पटक पटक हामीले भ्याकेन्सी पनि खोलेका हौँ, आउन मानिरहेको छैन। फेरि हामीले अर्को डाक्टर सम्पर्कमा ल्याएर डाक्टर ल्याउँदैछौँ। नगर अस्पताल चल्छ, चलिरहेको छ। सबैभन्दा मानवको स्वास्थ्य हो, स्वास्थ्यमा ध्यान दिनुपर्छ हामीले। त्यो कारणले गर्दा सबैभन्दा मेरा विद्यार्थी भाइ बहिनी नगरवासीहरू, मलाई बडो खुसी लाग्छ। मेरो कमाइ र मेरो प्रोपर्टी आजसम्मको जीवनको, म कोभिडको बेलामा मेरो जीवन गए जान्छ, जनता बचाउनु पर्छ, जनता बाँचे मात्रै हामी राजनीति गरौँला, जनप्रतिनिधि भइएला भनेर हाम्रा नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूले भन्नुभयो। हामी उहाँको चेला, हामीले उहाँबाट धेरै विकासका कुराहरू सिक्यौँ। त्यो कारणले गर्दा मेरा नगरवासी विद्यार्थी भाइ बहिनीहरू 12 कक्षासम्म निःशुल्क पढे। मलाई सन्तुष्टि प्राप्त त्यसमा छ। हिजो कोभिडको बेलामा सरकारले लकडाउन गरिदिएको बेलामा घर बाहिर निस्किन नपाउने अवस्थामा लकडाउन खुल्दै गयो, कोभिड निर्मूल हुँदै गयो। मेरा नगरवासी मातापिता साथीहरूले अब विद्यालय जाने बेला भयो, मेरा विद्यार्थीहरू कसरी पढाउने, हामीसँग लगाएका सुनहरू, ढुङ्ग्री तिरलीहरू, रिङहरू सबै बेचेर खाइसक्यौँ। अब हामीले बच्चा कसरी पढाउने भन्दाखेरि हामी जुन चुनावी अभियानमा हिँड्दै गर्दाखेरि अब जनताका छोराछोरी हामी जनप्रतिनिधि भयौँ भने, जनताले विश्वास गरेर हामीलाई मत दिनु भने हामीले निःशुल्क पढाउनु पर्छ भनेर हामी टिमले सल्लाह गरेर आज मेरा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू निःशुल्क पढेको छ। मेरो प्रोपर्टी त्यही हो, मेरो सम्पत्ति र आयस्रोत भनेको त्यही हो, मलाई त्यसमै सन्तुष्ट प्राप्त हुन्छ। आज मेरा विद्यार्थी भाइ बहिनीहरू आफ्नो अभिभावक विद्यालय जुन एउटा चाहिँ मजदुरी र किसानमा जान्छ, ती विद्यार्थी भाइ बहिनीहरू सानै विद्यालय भोकको पेटले नजाला भनेर आज स्थानीय सरकारबाट 10 कक्षासम्मको दियो खाजा। यो त्यति जोक छैन, यो ठट्टा गर्ने कुरा छैन, यो माइकमा बोलेको जस्तो सजिलो छैन। यो बारबिसे नगरपालिकाको धेरै स्रोत रकम यो शिक्षामा खर्च छ। किन खर्च छ भन्दाखेरि मेरा विद्यार्थी भाइ बहिनीहरू कुनै आर्थिक अवस्थाको कारणले गर्दा विद्यालय जान वञ्चित नहोस्। मेरा विद्यार्थी भाइ बहिनीहरू भोलि यो नगरपालिकाको मेयर हुने कुरा, ठुला ठुला राज्यका अफिसर हुने कुरा, डाक्टर हुने कुरा, यहाँनिर पाइलट हुने कुरा, इन्जिनियर हुने कुरा, यी कुराहरूलाई चाहिँ भोलि यी भाइ बहिनीहरू माथि असल मान्छे बनुन्, समाजमा केही परिवर्तन ल्याउन सकोस् भन्ने स्थानीय सरकारले त्यो सोच राखेर काम गरिरहेको छ। त्यसैले तमाम मेरा नगरवासी सम्पूर्ण हामी स्थानीय सरकारमा रहेका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यज्यूहरू, जुन नगरपालिकाका विभिन्न वडाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी, शाखा प्रमुख लगायत प्रमुख प्रशासनिक अधिकृतज्यू, कर्मचारी, हामी साथीहरू सबै शिक्षकहरू यो नगरपालिकामा नङ र मासु जस्तो भएर काम गर्ने हो। हामीले जनतालाई सर्भिस दिने हो, छिटो छरितो बनाउने हो, छिटो छरितो दिने हो। जनतालाई अनावश्यक हामीले दुःख र कष्ट दिने उद्देश्य कुनै छैन। हामीले त्यो कारणले गर्दाखेरि आज जुन मध्य भोटेकोशीको पैसा हामीले जुन चाहिँ यहाँ उहाँ जुन मध्य भोटेकोशीकै खातामा हालेर आज केही अब योजना माग्न आउने साथीहरू धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा केही अप्ठ्यारो परेको, विपद परेको ठाउँमा हामीले यो आर्थिक वर्ष, यो वर्षलाई काम गर्न सकिने र अन्य त्यस्ता ठुला कामहरू गर्न नसक्ने अवस्था भएको पनि मेरा नगरवासीलाई जानकारी गराउँदै जुन आज बारबिसे नगरपालिकाको 18औं नगरसभा भव्यताका साथ सम्पन्न भएको घोषणा गर्दै जहिले पनि स्थानीय सरकार तपाईँहरूको साथमा छ। मैले पटक पटक भन्छु, तपाईँहरूको साथदेखि लास्टसम्म तपाईँ हामीले साथ दिनुपर्छ। त्यो कारणले गर्दा जस्तो अप्ठ्यारोमा पनि तपाईँहरूकै पक्षमा, तपाईँहरूकै घर दैलोमा म यहीँको रैथाने भएर मेरो मिसेसको आज हार्टको अपरेसन भइरहँदाखेरि पनि सबैभन्दा हामी राजनीति गर्ने मान्छेको ड्युटी हो, जनताको सेवा गर्ने हो। त्यो कारणले गर्दा म आज जुन एक रात हस्पिटलमा बसेर मेरा नगरवासीहरू के कस्ता समस्यामा छन्, कस्ता अप्ठ्यारोमा छन् भन्ने कुराहरू धेरै कुराहरू छन्। विभिन्न टिकट टिपानीहरू गरिदिन्छन्। यहाँ दमकल कुनै माइकलाल हिजो उद्योगपतिहरूले यो नाकामा विभिन्न पैसा उठाउँदाखेरि दमकल ल्याउन सकेका थिएनन्। विभिन्न राजनीतिक दलका मान्छेहरूले दमकल ल्याउन सकेको थिएन। आज जापान सरकारबाट हाम्रा पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूको समयमा दमकल आएको छ। म रोड सफा गर्छु, यहाँ धुलो उडिरहेको छ, मान्छेलाई मानवलाई स्वास्थ्यमा यो धुलोले ठुलो असर गर्छ। यहाँनिर यही कामहरू गर्दाखेरि पनि टिकट टिप्पणी गर्दैछ, तर त्यो टिकट टिप्पणी गरिने गर्छन् ती रैथानेहरूले, ती नलायकहरूले सामाजिक सञ्जालमा लेख्दा केही फरक पर्दैन। कुकुर भुक्दै गर्छ, हात्ती रन्किँदै गर्छ। हामी जनताको काम गरिरहन्छौँ, हामी अगाडि बढिरहन्छौँ। त्यो कारणले गर्दा तपाईँहरूको हामीलाई साथ र सहयोग चाहिन्छ, सल्लाह चाहिन्छ। सल्लाह र सुझाव मानव जीवनको लागि ठुलो कुरा हो। त्यसमा पनि सरकारलाई त सल्लाह र सुझाव बिना सरकार अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि मलाई राम्रैसँग थाहा छ। त्यो कारणले गर्दा सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्य, मेरा हामी एउटै स्थानीय सरकार एउटै हामी द्वन्द्वमा भएका सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षकहरू पनि हुनुहुन्छ, बुद्धिजीवीहरू, सम्पूर्ण तपाईँ हामी सल्लाह गरौँ। यो नगरपालिकालाई कसरी सुन्दर नगरपालिका, कसरी भोलि पर्यटक भित्राउन सक्ने नगरपालिका, एउटा हरेक कुराले हामीले आफ्नो संस्कार संस्कृतिलाई पनि जगेरा गर्ने कुरा, यी कुराहरू सबै समेटेर यो नगरपालिका साँच्चै नै सिन्धुपाल्चोक जिल्ला बारबिसे नगरपालिका यो 12 गाउँपालिका र नगरपालिकामा त्यसै पनि उत्कृष्ट छ। यो नगरपालिकाले सिन्धुपाल्चोक जिल्लाका विभिन्न विपदमा परेका गाउँपालिका नगरपालिकाले कुनै बस्ती स्थलान्तरण गरेर घर बनाउन सकेको छैन। यो नगरपालिकाले 94वटा घर बनाइरहेको छ। विभिन्न हराएका व्यक्तिहरू, 40 वर्षमा आएका व्यक्तिहरूको पनि घर बनाइरहेको छ। अझै हामीले यही टाढी सीमामा एउटा कृष्ण तिमल्सिना भन्ने भाइ हुनुहुन्छ, अशक्त अपाङ्ग हुनुहुन्छ, घर सुरु गरिरहनु भएको छ। उहाँलाई पनि यो नगरपालिकाले केही सहयोग गर्छ भन्ने कुरा पनि म यही सभामा राख्छु। उहाँलाई पनि हामीले साथ र सहयोग गरेर घर बनाउनुपर्छ। मैले हिजो जनप्रतिनिधि नहुँदै भनेका थिएँ, अब ओह्रारमा बस्ने दिन गयो, जनता ओह्रारमा बस्नु पर्दैन, जनता त्रिपल मुनि बस्नु पर्दैन, जनता भगरी मुनि बस्नु पर्दैन, माङ्ग्रोले बेरेर बस्नु पर्दैन, जनताको घर बनिदिन्छ भनेर प्रतिबद्धता गरेका थिएँ। हाम्रो सहयोग, हाम्रो समन्वय, हाम्रा जनप्रतिनिधिहरूको जोसको कारणले गर्दा भगवान्ले पनि साथ दिनुभयो। सिन्धुपाल्चोक जिल्लामा कुनै गाउँपालिकाले घर बनाउन नसक्दा बारबिसे नगरपालिकाले 94वटा 95वटा घर, अब 96वटै पुग्यो, आजबाट 96वटा घर बनाएका छन्। मेरो प्रोपर्टी र मेरो सम्पत्ति मलाई सन्तुष्ट यसमै प्राप्त छ। त्यो कारणले तमाम मेरा नगरवासी दाजुभाइ दिदीबहिनी, मेरा कर्मचारी परिवार, तपाईँ हामी एक ढिक्का भएर यो नगरपालिकालाई हाम्रो एउटै सोच, शिक्षित नगरपालिका बनाउने, स्वास्थ्यमा जनताले अनुकूल हुने गर्ने वातावरणले उपचार गर्न पाउने, भौतिक निर्माणका कामहरू, पर्यटनका कामहरू इत्यादि कृषिका कामहरू, विभिन्न सिपमूलकका कार्यक्रमहरू हाम्रा स्वास्थ्य शाखाका आफ्नो आफ्नो कार्यालय प्रमुखहरूले योजनाहरू अगाडि बढाउनुहोस्। विभिन्न हाइड्रो पावरहरू आइरहेको छ, जनताको हितमा बजेट ल्याएर काम गर्ने हामी सरकारसँग पैसा हुन्छ, सरकारले विभिन्न यहाँ हाइड्रो पावरदेखि लिएर उद्योग धन्दाहरूसँग समन्वय गरेर जनताको हितमा हामी काम गर्ने प्रतिबद्धता गर्दै तपाईँहरू धेरै मेरा नगरवासीहरू सम्पूर्ण यस 18औं नगरसभामा उपस्थित भएर जुन एउटा हामीलाई हौसला बढाउने कुरा, सरसल्लाह दिने कुरा त तपाईँहरूको सधैँभरि हामीलाई छँदैछ। त्यो कारणले गर्दा यो बारबिसे नगरपालिकाको एउटा स्थानीय सरकारको प्रमुखको कारणले गर्दा र मेरो व्यक्तिगत तपाईँहरूलाई फेरि धेरै धन्यवाद दिँदै सम्पूर्णले अब आफ्नो आफ्नो कामको विषय धेरै छ। म पनि उहाँ नागपुचे बछडा देवीमा त्यहाँ वार्षिक उत्सव कार्यक्रम छ, त्यहाँ पनि पुग्नुपर्ने छ। त्यो कारणले गर्दा